दर्शकबिन, यति बेला हामी यो साइकुवारी तीर्थ यात्राको लागि हिँडेका थियौँ। आज हामी लगभग यो साइकुवारी तीर्थदेखि अलिकति तलैको स्थान, यो चाहिँ यो घरढुङ्गा भन्ने स्थान हो भन्ने छ। हामी अहिले 2000 आर्थिक वर्ष 2081-82 को बजेटमा निर्माण भएको धर्मशाला छ। हामी यही धर्मशालासम्म बस्ने एउटा लक्ष्य बोकेर हामी 6-7 जनाको टिम आएको छ। हामी ठुलो टिम छ यो, हामी चाहिँ 7-8 जनाको टिम नै छ यहाँ बस्ने भनेर आएका छौँ। धर्मशालाको अवस्था के छ, यहाँभित्र के कस्तो अवस्था छ, बस्न मिल्ने खालको छ या नमिल्ने खालको छ, के कस्तो अवस्था छ चाहिँ हामी त्यो पुरै यहाँहरूलाई चाहिँ देखाउनेछौँ। अहिले एकचोटि हामी यो धर्मशालालाई हेर्छौँ, यहाँभित्रको अवस्था हेर्छौँ। ल दर्शकबिन, देख्न सक्नुहुन्छ यो धर्मशाला हो। एकदमै कति बजेटमा निर्माण भएको यो हामीलाई ट्याक्कै यकिन भएन, तर यो एकदमै पलस्तर चाहिँ छ, पुरै बान्नमा पलस्तर छ, माथि पनि ओत छ, यहाँ तल यत्रो पानीको रह छ। हामीलाई लाग्छ कि यो कहिलेकाहीँ यो गाई बस्तुहरू पनि यसमा चाहिँ बाहिर पानी पर्यो भने भित्र गाई बस्तुहरू आउने, यहाँ पुरा गोबरहरू देख्न सक्नुहुन्छ, यहाँनिर गोबरहरू छन्, गाईहरू हुल्ने त्यस्तो खालको गरिएको जस्तो अवस्था छ। वास्तवमा राज्यको बजेट ले एउटा निर्माण भएको धर्मशाला, कति तीर्थयात्रीहरू हुनुहुन्छ, यो पानी परेको अवस्थामा एकदमै अलिकति भए पनि ओत लगाउने खालको एउटा अवस्था चाहिँ नहुने अवस्थामा यहाँनिर अब त्यस्तो खालको बस्ने अन्य व्यवस्थाहरू पनि छैन। त्यसकै लागि राज्यको बजेटबाट निर्माण भएको धर्मशालाको एउटा अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। एकदमै पानीको रहर छ, गाईबस्तुहरू हुल्ने गरिएको छ। दर्शकवृन्द, यसको लागि चाहिँ अलिकति एउटा व्यवस्थापनको पक्षलाई चाहिँ विशेष जोड दिनुपर्छ र स्थानीय यहाँका चाहिँ यो धर्मशाला निर्माणकर्ताहरू र स्थानीय व्यक्तित्वहरूले चाहिँ यसको लागि अब के कस्तो व्यवस्थापन गर्नुपर्ने हो यहाँहरूले हेरेर थाहा पाइसक्नु भएको छ। तसर्थ अवस्था यस्तो छ। आज हामी 6-7 जनाको टोली चाहिँ यसमा बस्न नमिल्ने भएको छ। हामी यतापट्टि पनि देखाउँछौँ, यहाँहरूलाई यतापट्टि पनि देखाउँछौँ। ल यतापट्टि पनि आफ्नो यो पुरै ओछ्यान नै आएको छ। अवस्था चाहिँ एकदम हामी सुत्न मिल्ने, बस्न मिल्ने खालको चाहिँ अवस्था देखिँदैन। धर्मशाला निर्माण भएको छ। निर्माण भएको धर्मशालाको सही सदुपयोग गरियोस्। यसलाई व्यवस्थापनको पक्षमा चाहिँ सरोकारवाला व्यक्तिहरू, स्थानीय व्यक्तिहरू र के कसरी हुन्छ यसको व्यवस्थापनको पक्षमा ओभानो खालको एउटा वातावरण चाहिँ सिर्जना गरियोस् भन्ने हामी यस भिडियो मार्फत माग गर्न चाहन्छौँ।